सच्चिदानंद भगवानको
जय।
प्रथम स्कन्ध भागवत अधिकार लीला अधिकारी भक्तहरूको कथा। अधिकारी भनेका योग्य भक्तहरू हामीले हिजो अस्तिका दिनहरूमा चर्चा गर्यौं। द्वितीय स्कन्ध ज्ञान लीला, जहाँ विशिष्ट ज्ञानको चर्चा छ। बीचबाट कोट्याउँदै निकाल्दै हजुरहरूलाई दिने हो क्या यहाँ कथाभन्दा पनि बीचबाट के के विशेष रसहरू आउँछ भागवतका श्लोकहरूबाट, कथाहरूबाट। द्वितीय स्कन्ध सम्पूर्ण ज्ञान लीला हामी फेरि पनि चर्चा गर्नेछौँ प्रसङ्ग अनुसार। तृतीय स्कन्ध सृष्टि लीला। ब्रह्माजीले सृष्टि आरम्भ गर्नुभएको थियो। ब्रह्माजीका 10वटा छोरा जन्मिए। सङ्कल्प सृष्टि, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। सृष्टिको जनसङ्ख्या बढेन, चिन्ता भयो ब्रह्मालाई। ब्रह्माजीले भगवानको ध्यान गर्नुभयो। ब्रह्माजीको दाहिने र बायाँ अङ्गबाट स्वयम्भू मनु महाराज र शतरूपा महारानी प्रकट भए। मनु शतरूपालाई सृष्टि गर्नको लागि भन्नुभयो, तर वराह अवतार हुन्छ, किनभने हिरण्याक्षले यस पृथ्वीलाई हरण गरेर समुद्रभित्र लगेको थियो। ब्रह्माजीले भगवानको ध्यान गर्नुभयो, भगवान वराह बनेर आउनुभयो, हिरण्याक्षलाई वध गरेर यस पृथ्वीलाई समुद्रमाथि स्थापना गर्नुभयो। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नीं नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। पृथ्वीको नाम बाराही भयो। अब मनु शतरूपा सृष्टि गर्न लागे। अरे सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले।
हरे सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीका।
सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको
रूपाले ब्रह्माजीको कृपाले।
हरि
जय हो। हरि बोल। हरे सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले।
जय शम्भो।
हरे सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले कृपाले हरे।
गरे मनु शतरूपाले ब्रह्माजीको कृपाले।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।